प्राथमिककालीन नेपाली कबिताका विशेषताहरूको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। एक नम्बरमा हामी फटाफट विशेषताहरूतिर गइहालौँ, इक्जाम नजिकै आएको भएर हामी धेरै लामो चौडा धेरै गफ गर्दैनौँ। एक नम्बरमा वीर धारामा अथवा वीर रसमा आधारित कविता लेखन। एक नम्बरमा वीर रसमा आधारित कविता लेखन। दुई नम्बरमा रामकृष्ण आदिको स्तुतिमा आधारित लेखन, रामकृष्ण आदि भगवानको स्तुतिमा आधारित लेखन। तीन नम्बरमा संसारका प्रत्येक कण कणमा ईश्वर व्याप्त छन् भन्ने किसिमको अभिव्यक्ति। चार नम्बरमा संस्कृतको आध्यात्म रामायण, श्रीमद् भागवत गीता लगायतका अन्य ग्रन्थहरूबाट रूपान्तरित लेखन। त्यस्तै गरेर पाँचौँ नम्बरमा वज्र, अवधि, मैथिली जस्ता भाषाहरू मिश्रित भाषाको प्रभाव। त्यस्तै गरेर छैटौँ नम्बरमा छ लोकलयको प्रयोग। बसन्त शर्माको समुद्र लहरी नामक कृतिमा लोकलयको प्रयोग गरिएको पाइन्छ। त्यस्तै छन्दको प्रयोग 1884मा लेखेको श्रीकृष्ण चरित्र नामक कृतिमा शार्दूल विक्रीडित छन्दको प्रयोग गरिएको छ। त्यसरी छन्दको प्रयोग पनि प्राथमिक कालमै भएको थियो। त्यस्तै गरी लेखोटमा मात्र सीमित रहेको थियो यो काल, त्यसैले यसलाई लेखोटमा मात्र सीमित काल भनेर पनि चिन्न सकिन्छ। र यसका आठवटा मोटामोटी हाम्रो 6, 7, 8वटा विशेषताहरूको बारेमा चर्चा गऱ्यौँ। र अब हामी माध्यमिक कालको बारेमा पनि सँगसँगै चर्चा गर्छौँ। 1941देखि 1991सम्मको समय अवधिलाई नेपाली कविताको माध्यमिक काल भनेर चिनिन्छ। नेपाली कविताको माध्यमिक काललाई चाहिँ माध्यमिक कालको प्रारम्भ चाहिँ मोतीराम भट्टले लेखेको 1945मा मोतीराम भट्टले लेखेको पिकदूत नामक कृतिबाट चाहिँ अगाडि बढेको पाइन्छ अथवा प्रारम्भ भएको पाइन्छ। 1941देखि भनिए तापनि 1945मा मोतीराम भट्टले लेखेको पिकदूतबाट शृङ्गारिक धाराको प्रारम्भ भएको पाइन्छ। त्यस्तै गरी यस शृङ्गारिक धारा त्यतिखेरका कविताहरूमा चाहिँ शृङ्गारिक भाव बोकेका कविताहरू लेख्ने गरिन्थ्यो। विशेष गरी यस युगबाट नै यस युगमा लेखोटबाट प्रकाशनको अवसर प्राप्त गरेको युग भनेकै माध्यमिक काल हो। माध्यमिक काल भाग्यमानी काल हो हैन। यसमा चाहिँ पहिला पहिला प्राथमिक कालमा लेखेर थन्काउने मात्रै भएको थियो भने माध्यमिक कालमा आएर चाहिँ लेखोटबाट प्रकाशनमा प्रारम्भ गरेको युग हो माध्यमिक काल भनेको। मोतीराम भट्टले नेपाली कवितामा माध्यमिक कालको प्रवर्तन गरेका हुन्। यसका प्रवर्तक भनेर अथवा माध्यमिक कालको प्रवर्तक भनेर चाहिँ मोतीराम भट्टलाई चिन्न सकिन्छ। 1941देखि विक्रम सम्वत 1974मा सूक्ति सिन्धुको प्रकाशनसम्मको नेपाली कविता यात्रामा यस अन्तर्गत अथवा नेपाली कविता यात्रा यस अन्तर्गत पर्दछ। यस कालका कवितालाई पूर्व माध्यमिक र उत्तर माध्यमिक गरी दुई भागमा विभाजन गरिएको छ। पूर्व माध्यमिक काल मोतीराम भट्ट चाहिँ पूर्व माध्यमिक कालका प्रवर्तकको रूपमा रहेका छन्। यिनको सक्रियतामा मोती मण्डलीको निर्माण भएको पाइन्छ र यस कालमा विशेष गरी शृङ्गारिक धाराका कविता लेखेको पाइन्छ। यस कालका केही कवि र तिनका कविताहरू निम्नअनुसार रहेका छन्। 1945 मोतीराम भट्टको पिकदूत, 1945 मोतीराम भट्टको पिकदूत। त्यस्तै गरेर मोतीराम भट्टकै पञ्चक प्रपञ्चक 1948, मोतीराम भट्टकै पञ्चक प्रपञ्चक 1948। त्यस्तै गरेर मोतीराम भट्टकै मनको मनोवेग प्रवाह 1956, त्यस्तै केदारकल्प अनि 1948, पतिव्रता धर्म 1952, यो राजीव लोचन जोशीले लेखेको केदारकल्प र पतिव्रता धर्म चाहिँ 1942, यिनी पनि यसै समयमा लेखेका मुख्य कृतिहरू हुन्। र फुटकर कविता लक्ष्मी दत्त पन्तले लेखेको फुटकर कविताहरू पनि यसै कालमा लेखिएको प्रमुख कविताको रूपमा पनि लिन सकिन्छ। यस धाराका कविताहरू शायरी, गजल आदिबाट प्रभावित छन्। मोतीराम भट्ट यस धाराका कविका केन्द्रीय कवि हुन्। अब उत्तर माध्यमिक कालको बारेमा पनि हामी चर्चा गर्छौँ। उत्तर माध्यमिक काल 1962देखि 1974सम्मको अवधिलाई नेपाली कविताको उत्तर माध्यमिक काल मानिन्छ। केही युवा कविहरूले शृङ्गारिक कविताको सङ्कलन गरी 1962मा कविता कल्पद्रुम नामक सामूहिक कविता सङ्ग्रह प्रकाशित गरे र यसै कविता सङ्ग्रहबाट उत्तर माध्यमिक कालमा प्रकाशित के अरे उत्तर माध्यमिक कालको प्रारम्भ भएको हो। अनि यो काल चाहिँ 1974मा प्रकाशित सूक्ति सिन्धुमा उत्कर्ष सूक्ति सिन्धुमा उत्कर्षमा पुगेको देखिन्छ। शम्भुप्रसाद ढुङ्गेल यस कविताका केन्द्रीय प्रतिभा हुन्। उत्तर माध्यमिक कालका केन्द्रीय प्रतिभा अथवा केन्द्रीय कवि भनेर शम्भुप्रसाद ढुङ्गेललाई चिनिन्छ र शम्भुप्रसाद ढुङ्गेललाई चिनिन्छ। यसकालका केही कवि र तिनका कविताहरू हामी यहाँ हेर्छौँ। पञ्चक प्रपञ्चक शम्भुप्रसाद ढुङ्गेल, अनि पञ्चार अनि चन्द्रप्रताप वर्णन 1970, यो शम्भुप्रसाद ढुङ्गेलकै हो। अनि त्यस्तै गरी वेश्या वर्णन, यो पनि शम्भुप्रसाद ढुङ्गेलले नै लेखेका रहेछन्। रामप्रसाद सत्यालले लेखेको 1970को वनमाला, त्यस्तै गरी कृष्णप्रसाद जोशीले लेखेको देवी भागवत र राम, त्यस्तै गरी देवी भागवतपछि यो माध्यमिक कालको उहरू पनि भ्याइयो। माध्यमिककालीन कविताका विशेषताहरूको बारेमा भोलि चर्चा गरौँला। हस्त, धन्यवाद।